सहायता गर्नुहुनको लागि हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त छोरी हाम्रो सजिता दिदीलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ हजुरको लागि। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। Praise the Lord. शोभा नानु धन्यवाद, अनि सुनिल भाइ टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सम्झना नानुले प्रार्थना गरिसक्नु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद पास्टर डेभिड दाजुलाई, यो सुन्दर समय फेरि उहाँले वचनको लागि दिनुभएको छ। अनि पास्टर इभान रोबर्ट दाजु welcome भन्न चाहन्छु। जय मसीह, प्रेज the lord है। धन्यवाद सम्पूर्ण कुराहरूको लागि। परमेश्वरले यो समयमा साहस दिनुभएको होस् ताकि हामी वचन परमेश्वरको बोल्न सकौँ। Praise the Lord. हुन्छ, म गणिता बहिनीलाई, प्रेज the lord गणिता, यशैया 5:20 पढ्न म अनुरोध गर्दछु। सबैजनाले हामीले आफ्नो बाइबल पल्टाउनेछौँ।
हुन्छ। धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्दछन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्दछन्, अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्।
आमेन। हुन्छ, आज हाम्रो देशको परिस्थिति जे भइरहेको छ हाम्रो नेपाल देशमा हैन, त्योसँग नै सम्बन्धित परमेश्वरले वचन देखाउनु भएको छ। हामी एक महिनादेखि यशैयाको पुस्तकबाट पढ्दैछौँ र यो किन भइरहेको छ हैन, ती सबै कुराहरू हामीलाई वचनबाट परमेश्वरले सिकाउनु भएको छ। तपाईँहरू आज सबैजनाले एकदमै ध्यानपूर्वक सुन्नुहोला र सक्नुभयो भने आफ्नो डिभाइस अन गरेर यताउता नचल्नुहोला, एकदमै ध्यानपूर्वक सुन्नुहोला यो वचनलाई। म छोटो प्रार्थना गर्छु अनि परमेश्वरको अभिषेक म माग्दछु। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। प्रभु, तपाईँले आज हामीलाई आजको दिनसम्म स्थिर रहनलाई सहायता गर्नुभएको छ। प्रभु, आज हाम्रो देशमा सबै कुराहरू जलेर नष्ट भएका छन्। प्रभु, हामीलाई कति दुःख लागेको छ, कति पीडामा छौँ प्रभु हामी। तर प्रभु, तपाईँको आज छत्र छाया मुनि हामी छौँ, तपाईँको शरण स्थानमा हामीले बास गरेका छौँ। र यूहन्ना 7:38 भनेको छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ उनीहरूको हृदयबाट जिउँदो पानीका मुहानहरू, त्यो खोलाको मुहानहरू बग्दछ भनेर भन्नुभएको छ। आज हामी विश्वास गर्छौँ प्रभु, यो वचनलाई हामी घोषणा गर्दछौँ हाम्रो जीवनमा। प्रभु, मण्डली परिवारलाई तपाईँले आशिष राख्नुभएको होस् र आजको यो वचनबाट हामी एक महिनादेखि यशैयाको पुस्तक हेर्दैछौँ, यहाँबाट बाहिर जाने अनुमति दिनुभएको छैन। अनि आजको वचनबाट हाम्रो देशमा के हुँदैछ, कस्तो परिस्थिति हुँदैछ र हामीले के गर्नुपर्छ प्रभु तपाईँले हामीलाई सिकाउन गइराख्नु भएको छ। सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित हामीसँग रहनुभएको होस्, येशू प्रभुको नाउँमा आमेन। गणिता बहिनीलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि म स्क्रिन सेयर गरेर आजको वचनमा प्रवेश गर्छु। Praise the Lord. गणिता, यो चेन्ज भएको छ स्लाइड नानो भएको छ है। Thank you, thank you Shobha.
भएको छ।
हुन्छ बाबा, हुन्छ। यहाँ चाहिँ यशैया 5:20 गणिता बहिनीले पढिसक्नुभयो, यहाँ धिक्कार भन्ने शब्द युज गरेको छ है। अनि जसले चाहिँ खराबलाई चाहिँ असल भनिरहेको थियो अनि असललाई खराब भनिरहेको थियो, अँध्यारोलाई उज्यालो भनिरहेको थियो अनि उज्यालोलाई अँध्यारो भनिरहेको थियो, तितोलाई मिठो र मिठोलाई तितोको रूपमा लिइरहेको थियो है। अनि त्यतिखेरको इजरायलीहरू चाहिँ कस्तो भएको थियो भने उनीहरूले चाहिँ छवटा है पापहरू चाहिँ उनीहरूले गरिरहेको थियो। अनि परमेश्वरले चाहिँ यशैया अगमवक्ताद्वारा जाऊ गएर उनीहरूलाई चाहिँ चेतावनी देऊ भनेर चाहिँ भन्नुभएको हुन्छ है। अनि त्यो छवटा पापहरू चाहिँ के के हो भने उनीहरूले चाहिँ बिहान उठ्ने बित्तिकै मद पिउने हैन, अनि मातेर चुरचुर भएर राति अबेरसम्म बस्ने है, अनि आफूले गरेको पापमा चाहिँ उनीहरू गर्व गरिरहेका थिए है। अनि तेस्रोमा चाहिँ अरूहरूलाई चाहिँ शोषण गरिरहेका थिए हैन, अनि भ्रष्टाचार गरिरहेका थिए। सो चौथोमा असल र खराब छुट्याउन नसक्ने भइसकेका थिए तिनीहरू। पाँचौँमा हामी हेऱ्यौँ भने अहङ्कारी भएका थिए र छैठौँमा न्यायलाई चाहिँ विकृत बनाएको थियो है। यो छवटा है पापहरू उनीहरूले गरिरहेको थियो है। उनीहरू एउटा अत्याचारी पापी जाति, अटेरी हैन, अहङ्कारी, भ्रष्टाचार गर्ने, दोषले लादिएको त्यस्तो जाति भइसकेको थियो हैन। अनि यो अहिले हाम्रो जीवनमा हामी हेऱ्यौँ भने हाम्रो देशको परिस्थिति पनि योभन्दा फरक चाहिँ छैन प्रियहरू है। त्यस्तो अवस्थामा चाहिँ यशैया अगमवक्तालाई गएर परमेश्वरले जा उनीहरूलाई धिक्कार भन् भनेर भन्नुभएको छ है। सो धिक्कारलाई है हामी हेऱ्यौँ भने अङ्ग्रेजीमा ओ भन्छ यसलाई है, र हिब्रूमा होय भन्छ यसलाई है। धिक्कार, धिक्कार भनेको चाहिँ एउटा ठुलो दुःख है, what a सरो भन्छ अङ्ग्रेजीमा, एकदमै सरोफुल के, दुःखको कुरा है। अनि यो धिक्कार भनेको है चिन्तित अवस्था हो यो है। अनि धिक्कार भनेको जजमेन्ट is coming, न्याय चाहिँ आउँदैछ भनेर भन्न खोजेको हो है। अनि यो धिक्कार, यो ओइ भनेको चाहिँ तिमी चाहिँ समस्याको लागि तिमी अगाडि जाँदैछौ, you are headed for trouble। अब तिम्रो जीवनमा चाहिँ समस्या आउँदैछ है, किनभने तिमीले चाहिँ के गरेको छौ त? अत्याचार गरेको छौ, शोषण गरेको छौ, भ्रष्टाचार गरेको छौ, पाप गरेको छौ है। अनि जजमेन्ट is coming, अब चाहिँ न्याय आउँदैछ। अनि त्यो न्याय how terrible it will be, how horrible it will be, कस्तो भयानक र डरलाग्दो हैन, एउटा चाहिँ परमेश्वरको न्याय चाहिँ आउँदै गरेको कुरा चाहिँ यशैया अगमवक्ता मार्फत चाहिँ परमेश्वरले भन्न लाग्नु भएको थियो है। अनि उनीहरूले चाहिँ अब जति पनि खराब कुराहरू थियो है, त्यसलाई चाहिँ उनीहरूले असल भन्दै थियो है। दुष्ट कुराहरू हैन, समस्यामा ल्याउने कुराहरू, पापका कुराहरू, भ्रष्टाचारका कुराहरूलाई ओहो यो त एकदमै अपर्च्युनिटी हो, यो त अवसर हो, यो यसले त हामीलाई समृद्धशाली बनाउँछ हैन, यो त बहुमूल्य कुरा हो, यो त अनुग्रह हो, यो हामीले सुन्दर कुरा हो, यसलाई हामीले प्राप्त गर्नुपर्छ भनेर चाहिँ उनीहरू यसरी भ्रमित हुँदै थिए है। अनि अँध्यारो, जति पनि अँध्यारो कुराहरू थियो हैन, अँध्यारो भन्ने बित्तिकै स्कोटिया है, अज्ञानता, इग्नोरेन्सका कुराहरू, अस्पष्टताको कुराहरू, दुःखका पापका कुराहरू, झुटो कुराहरू चाहिँ उनीहरूले के भन्दै थियो त? यो चाहिँ खुसीको कुरा हो, ह्याप्पिनेसको कुरा हो, यो चाहिँ उज्यालो हो है, यो चाहिँ सत्य हो भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ लिइरहेको समय थियो। हालेलुया। सो उनीहरूले एउटा तितो कुरा, एउटा बिटर है, बिटरनेस, तितो कुराहरूलाई पनि के भन्दै थियो त? मिठो भन्दै थियो है। अनि हामी हेर्न सक्छौँ बिटर, यो बिटरलाई हिब्रू भाषामा मारा भन्छ है, मारा भन्छ। अनि ग्रिकमा पिक्रिया भन्छ यसलाई है। अनि यो मारा भनेको के हो त भन्दाखेरि चाहिँ डिस्कन्टेन्टको कुराहरू, असन्तुष्टिको कुराहरू है, कष्टका कुराहरू है। मारा भनेको चाहिँ पेन, विकेडनेस, दुष्टताका कुराहरू, एकदमै इन्जुरियस र पोइजनस, विषादीपूर्ण कुराहरू, घातक कुराहरूलाई उनीहरूले के भन्दै थियो त? मिठो भन्दै थियो है, मिठो भन्दै थियो। त्यस कारणले परमेश्वरले भन्नुभयो जा गएर उनीहरूलाई धिक्कार छ भनेर भन है, किनभने उनीहरूले असन्तुष्टिका कुराहरू, घातक कुराहरू हैन, एउटा विषादी कुराहरूलाई पनि उनीहरूले के भन्दै थियो त? मिठो छ भनेर भन्दै थियो। हालेलुया, प्रेज the lord है। हामी प्रस्थानको पुस्तकमा हामी गयौँ भने हैन, प्रस्थान 15:23 हामी हेऱ्यौँ भने हैन, इजरायलीहरू जब लाल समुद्रलाई पार गरे नि हैन, उनीहरू कुन ठाउँमा पुगे त? त्यो सुरको एउटा उजाड स्थानमा तिनीहरू 3 दिनसम्म हिँडे भनेको छ, तर उनीहरूले पानी चाहिँ पाएन भनेको छ बाइबलले है। हामी सबैलाई थाहा छ प्रस्थानको पुस्तक 15मा। अनि 3 दिनसम्म हिँड्दाखेरि पानी पाउँदैन। अनि त्यसपछि चाहिँ उनीहरू मारा भन्ने ठाउँमा पुगे भनेको छ। सो यो मारा भन्ने ठाउँमा यहाँ हेर्न सक्छौँ हामी चित्रमा है, यहाँ मोसा हुनुहुन्छ। अनि यो मारा भन्ने ठाउँको पानी चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एकदमै तितो, बिटर। मारा भनेकै बिटर हो है, यो मारा भनेको हिब्रू शब्द हो। अनि यो मारा भन्ने ठाउँमा पुगेपछि उनीहरूले पानी पिउन सक्दैन हैन, त्यो एकदमै तितो हुन्छ। अनि उनीहरूले सबैजनाले चाहिँ के गर्छ त? मोसालाई चाहिँ गनगन गर्छ है, कस्तो ठाउँमा हामीलाई ल्यायो, यहाँ हामीलाई मर्नको लागि ल्याएको भनेर चाहिँ उनीहरूले गनगन गर्छ इजरायलीहरूले हैन। अनि त्यसपछि चाहिँ मोसाले चाहिँ प्रार्थना गर्छ प्रभुमा, प्रभु यहाँको पानी तितो छ, मैले के गर्ने, मैले यो समुदायलाई कसरी खुवाउने त भनेर भन्दाखेरि परमेश्वरले एउटा रुखको काठको टुक्रा दिनुहुन्छ है। अनि त्यो रुखको काठको टुक्रा चाहिँ पानीमा हाल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो पानी मिठो हुन्छ, स्विट हुन्छ। हालेलुया। सो हामी यहाँ हेर्न सक्छौँ एउटा बिटरनेसलाई पनि, एउटा तितोपनलाई पनि हैन, एउटा ब्लेसिङमा हैन, एउटा आशिषमा बदल्न सक्ने ट्रान्सफर्म गर्न सक्ने, रूपान्तरण गर्न सक्ने क्षमता चाहिँ कसमा छ त? हाम्रो परमेश्वरमा छ। हालेलुया है। अनि यो पदबाट चाहिँ हामी यो कुरा हेर्न सक्छौँ कि एउटा बिटरनेस कुराहरूलाई पनि ब्लेसिङमा ट्रान्सफर्म गर्न सक्ने क्षमता चाहिँ हाम्रो प्रभु येशूमा छ, परमेश्वरमा छ है। अनि हामी हिब्रूको 12:15 हामी हेऱ्यौँ भने त्यहाँ यस्तो लेखेको छ, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस् भनेर भनेको छ है। अनि हामी इसाईहरूको जीवनमा हामी हेऱ्यौँ भने होइन, 30 वर्ष 40 वर्ष म इसाई भएको, मैले परमेश्वरलाई पाएको भनेर भन्छ होइन, तर उनीहरूले चाहिँ बाइबललाई भन्दा पनि बढी होइन, उनीहरूको समाजमा जे कल्चरल प्याटर्नहरू छ, जति पनि संस्कृतिहरू छ, परम्पराहरू छ, त्यसलाई चाहिँ उनीहरूले चाहिँ पछ्याइरहेको हामी देख्न सक्छौँ होइन। अनि जस्तै उदाहरणको लागि बाइबलले चाहिँ एउटा फादरलेसलाई अनि विडोलाई होइन, अभिभावक नभएकोलाई अथवा विधवालाई, एकल महिलालाई चाहिँ समान व्यवहार गर, उनीहरूलाई प्रेम गर भनेर भनेको छ होइन बाइबलले। तर हामी दैनिक जीवनमा हेऱ्यौँ भने डे टु डे लाइफमा चाहिँ ठ्याक्कै त्यसको विपरीत चाहिँ हामी समाजमा हेर्न सक्छौँ। मानिसहरूले एकल महिला भनेर चाहिँ उनीहरूलाई एकदमै हेप्ने, असमानताको व्यवहार गर्ने त्यस्तो परम्पराहरूलाई चाहिँ उनीहरूले चाहिँ अँगालिरहेको हुन्छ है। सो उनीहरूले त्यो तितो कुरालाई पनि होइन, 30 वर्ष 40 वर्ष विश्वासी भइसकेपछि पनि उनीहरूले त्यो कुरालाई मिठो भन्दै अँगाल्ने र त्यसलाई चाहिँ त्यो कुरालाई सामान्य उनीहरूको जीवनमा चाहिँ त्यो कुरा लागिसकेको हुन्छ क्या, त्यो अँगाल्दा अँगाल्दै त्यो युज टु भइसकेको हुन्छ क्या उनीहरू है। अनि त्यसले चाहिँ के भनेको छ भने यहाँ चाहिँ हिब्रूको पुस्तकमा कुनै तपाईँले तितोपन आफ्नो हृदयमा चाहिँ जरा गाड्नुहुन्छ भने होइन, असल र खराबको भिन्नतालाई चाहिँ त्यसले छुट्याउन सक्दैन होइन। अनि त्यो कुराले चाहिँ तपाईँलाई चाहिँ अशुद्ध बनाउँछ भनेर भनेको छ, फुट ल्याउँछ भनेको छ है। त्यस कारणले चाहिँ यो बिटरनेसका कुराहरू यति डरलाग्दो हुन्छ होइन, यसले चाहिँ मान्छेलाई चाहिँ होइन परमेश्वरको उपस्थितिमा जानको लागि चाहिँ एउटा डिफाइल होइन, अशुद्ध गरिदिएको हुन्छ है। त्यस कारणले हामी हेर्न सक्छौँ पास्टर इभान रोबर्ट दाजुले पनि अस्ति नै मानिसहरूलाई सिकाउँदा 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 है उनीहरूले त्यो सिक्दै नसिक्ने, आफ्नै कल्चरललाई आफ्नै प्याटर्नलाई फलो गर्ने भएको भएर मैले चिल्ड्रेन मिनिस्ट्रीमा चाहिँ काम गर्न सुरु गरेको छु भनेर भन्नुभएको छ है। अनि कतिपय चाहिँ बालकहरूदेखि नै, सानो बेलादेखि नै उनीहरूलाई निर्माण गर्दै लानुपर्ने, ताकि उनीहरूको होइन त्यो कल्चरल प्याटर्नहरूलाई चाहिँ फलो गरेर होइन उनीहरूको हृदयमा चाहिँ त्यो तितोपनको जरा चाहिँ नगाडियोस् होइन, त्यसले चाहिँ फुट नल्याओस् र अशुद्ध नपारोस् भन्नको लागि चाहिँ हामीले त्यसरी काम गर्नुपर्ने अवस्था हामी पनि देख्न सक्छौँ हाम्रो मण्डलीमा होइन। सो यो तितोपन भनेको चाहिँ क्राइस्ट लाइकनेस है, येशू क्रिस्ट जस्तो हुने कुराको चाहिँ ठिक विपरीत हो भनेको यो एउटा चाहिँ स्पिरिचुअल पोइजन पनि हो, यो एउटा आत्मिकी चाहिँ विष हो है। त्यस कारणले चाहिँ तितोपनले हामीलाई चाहिँ अशुद्ध पार्छ भन्ने कुरा हामी यहाँ वचनबाट चाहिँ देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अनि त्यसै गरेर हामी उत्पत्तिको पुस्तक सुरुमा हामी गयौँ भने होइन, मलाई एउटा भिजन परमेश्वरले देखाउनु भयो। अनि त्यो भिजनमा चाहिँ एउटा रुममा एउटा ठुलो काठको डाँठमा चाहिँ एउटा एकदमै ठुलो सर्प चाहिँ बेरिएर बसिरहेको थियो। अनि मानिसहरूले चाहिँ मलाई त्यो रुममा गएर सुत होइन, तिमीलाई त्यो सर्पले केही गर्दैन भनेर भनिरहेको थियो। अनि मैले चाहिँ त्यो दर्शनमा चाहिँ त्यो रुममा नबसेर चाहिँ अर्को रुममा गएर सुत्न गएको मैले त्यो दर्शन देखेँ है। अनि हामी उत्पत्ति पुस्तकमा 3:1-6 सम्म हामी हेऱ्यौँ भने नि है, त्यहाँ चाहिँ मानिसको परीक्षा र पतनका कुराहरू छ है। जस्तै परमेश्वरले चाहिँ आदम र हव्वालाई चाहिँ अदनको बगैँचामा, हामी यहाँ चित्रमा हेर्न सक्छौँ, अदनको बगैँचामा परमेश्वरले राख्नुभयो। अनि त्यहाँ उनीहरूलाई गोडमेल गर्ने अनि हेरविचार गर्ने काम दिनुभयो होइन। अनि परमेश्वरले भन्नुभयो बगैँचाको सबै फलहरू चाहिँ सङ्कोच नमानिकन तिमीहरूले खाए हुन्छ होइन, तर असल र खराब ज्ञान दिने फल चाहिँ नखानु भनेर भन्नुभएको छ होइन। अनि जुन दिन तैँले त्यो खानेछस् होइन, त निश्चय नै मर्नेछ भनेर परमेश्वरले भन्नुभएको हामी देख्न सक्छौँ होइन। यो सबैलाई थाहा छ। तर परमेश्वरले भन्नुभएको ठिक त्यो कुरालाई चाहिँ सर्पले के भनेको छ, तिमी मर्दैनौ होइन, जुन दिन तिमीले खानेछौ तिम्रो आँखा खुल्नेछ होइन, अनि असल र खराबको ज्ञान पाएर तिमी चाहिँ परमेश्वर जस्तै हुनेछौ भनेर एउटा निषेधित फल हैन, परमेश्वरले एउटा निषेध गर्नुभएको फल खानको लागि हैन दुष्ट शैतानले के गरेको छ त? झुटलाई सत्यको रूपमा चाहिँ प्रस्तुत गरेको हामी देख्न सक्छौँ है। झुटलाई चाहिँ के गरेको छ? सत्यको रूपमा, साँच्चै नै यस्तै हुन्छ, तिमी मर्दैनौ है, तिम्रो आँखा खुल्छ, तिमी परमेश्वर जस्तै हुन्छ भनेर चाहिँ उनीहरूले सर्पले त्यो हालिदिएको हैन, शैतानले। अनि आदम र हब्बाको विवेकले चाहिँ त्यो छुटाउनै नसकेको हैन, त्यो छुटाउनै नसकेको। सो शैतानको चालहरू चाहिँ त्यस्तै हुन्छ कि हाम्रो जीवनमा चाहिँ तिमी मर्दैनौ, तिमीलाई त्यसले छुँदैन, तिमीलाई केही हुँदैन भनेर चाहिँ उनीहरूले चाहिँ त्यो हैन एउटा सत्य कुरालाई उनीहरूले सजिलैसँग झुटमा चाहिँ उनीहरूले चाहिँ ट्रान्सफर्म गरिदिएको हुन्छ है। अनि तुरुन्तै हब्बाले चाहिँ त्यो फल चाहिँ कस्तो हुन्छ भने एकदमै खान रहर लाग्दो हुन्छ उसलाई। परमेश्वरले भन्नुभएको वचन उसले भुलि पठाउँछ हैन, अनि खानालाई रहर लाग्दो हुन्छ, अनि बुद्धि पाउनको लागि त्यो फलको चाहिँ चाह गरेको हामी देख्न सक्छौँ है। यसरी चाहिँ एउटा डिसअबिडियन्सले, उनीहरूको अनाज्ञाकारिताको कारणले चाहिँ पतन भएको हामी देख्न सक्छौँ। उनीहरू पछि परमेश्वरले बोलाउँदा परमेश्वरको सङ्गतिमा एउटा फेलोसिपलाई अनि परमेश्वरको उपस्थितिदेखि उनीहरू चाहिँ टाढा गएको हामी देख्न सक्छौँ है। सो मैले भन्न खोजेको कुरा चाहिँ जब मानिसले हैन असल र खराबको बीचको भिन्नतालाई हैन ध्यानपूर्वक पालना गर्दैन भने हैन परमेश्वरको उपस्थितिबाट चाहिँ उनीहरू चाहिँ अलग हुन जाँदछ है। त्यस कारणले चाहिँ यो कुरा सत्य हो अथवा यो कुरा झुट हो भन्ने कुरा हामीले जहिले पनि बाइबलबाट चाहिँ थाहा पाउनुपर्छ र त्यसमा चाहिँ हामीले एकदमै ध्यानपूर्वक त्यसलाई चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यो पदबाट चाहिँ हेर्न सक्छौँ है। अनि नेक्स्ट पद हामी प्रकाशको पुस्तकमा हामी जाँदछौँ। प्रकाशको पुस्तक 10:10 हेर्नेछौँ, मेन भर्स हैन, तर हामी 9, 10, 11 तिनटै हामी हेर्नेछौँ। त्यसमा चाहिँ यस्तो लेखिएको छ, म पढ्न गइरहेको छु। अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चर्मपत्रको मुठा मागेँ, अनि तिनले मलाई भने, यो ल्याऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ मह जस्तै गुलियो हुनेछ। हालेलुया है। सो परमेश्वरले युहुन्नालाई चाहिँ के भन्नुहुन्छ भने, तिमी चाहिँ एकजना स्वर्गदूतकोमा जाऊ हैन, अनि उहाँको हातमा चाहिँ एउटा सानो चर्मपत्रको मुठो छ हैन, अनि त्यो चाहिँ ल्याऊ अनि तिमीले चाहिँ त्यो खाऊ हैन। त्यो खाइसकेपछि त्यो चर्मपत्रको मुठो चाहिँ एकदमै गुलियो हुन्छ, तर तिम्रो पेटमा गएपछि चाहिँ त्यो चाहिँ अमिलो हुन्छ भनेर भन्नुभएको छ है। अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने, त्यो खाइसकेपछि हैन तिमीले धेरै मानिसहरूको बीचमा, धेरै जातिहरूको बीचमा, भाषा र राजाहरूको विषयमा चाहिँ तिमीले चाहिँ अगमबानी बोल्नुपर्ने हुन्छ भनेर भन्नुभएको हामी देख्न सक्छौँ है। सो यो एउटा चर्मपत्र भनेको चाहिँ एउटा अङ्ग्रेजीमा हेऱ्यो भने लिटल बुक अथवा स्क्रोल बुक भनेर भनेको छ। लिटल स्क्रोल बुक भनेको चाहिँ बाइबल है। युहुन्नालाई चाहिँ जाऊ तिमीले गएर एउटा स्वर्गदूतको हातबाट चाहिँ एउटा बाइबल ल्याऊ हैन, अनि त्यो बाइबललाई चाहिँ खाऊ भनेर भनेको छ के है। अनि उहाँ चाहिँ एकदमै आज्ञाकारी भएर कुनै पनि प्रश्न नगर्नु भएर युहुन्ना जानु भएर हामी चित्रमा हेर्न सक्छौँ एउटा स्वर्गदूतसँग उहाँले त्यो लिटल स्क्रोल हैन, एउटा बुक, सानो किताब, चर्मपत्रको मुठो हैन लिनुहुन्छ अनि उहाँले खानुहुन्छ। अनि त्यो खाँदाखेरि चाहिँ उहाँलाई एकदमै त्यो मह खाएको जस्तो गुलियो हुन्छ हैन, तर त्यो पेटमा पुगेपछि चाहिँ अमिलो हुन्छ भनेर भनेको छ। यहाँ अमिलो लेखे पनि अङ्ग्रेजी बाइबलहरूमा हामी हेऱ्यौँ भने चाहिँ बिटर हुन्छ भनेर भनेको छ, तितो भएको छ है। भनेको चाहिँ परमेश्वरको वचन जुन छ हैन, त्यो चाहिँ हैन यो चाहिँ परमेश्वरबाट आएको कुरा हो, यो चाहिँ परमेश्वरको अगमबानी हो हैन, रेभलेसन फ्रम हेभेन हो नि त परमेश्वरको वचन भनेको हैन, स्वर्गबाट आएको प्रकाश हो नि त हैन, एउटा डिभाइन मेसेज भनौँ, एउटा परमेश्वरीय सन्देश हो यो हैन। अनि यो चाहिँ एकदमै गुलियो र मिठो भएको छ भनेको हामीले भजन सङ्ग्रहमा पनि हेऱ्यौँ भने भजन सङ्ग्रह 119:103 चाहिँ के लेखेको छ भने, तपाईँको वचनहरू हैन मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि त्यो मेरो मुखमा चाहिँ बढी मिठो छ भनेर भनेको छ है। सो यसलाई चाहिँ युहुन्नालाई चाहिँ खानु भन्नुभएको छ भनेको अर्थ चाहिँ युहुन्नाले चाहिँ परमेश्वरको त्यो वचनहरूलाई चाहिँ एब्जर्ब गर्नुपर्नेछ है, त्यसमा चाहिँ डुब्नु पर्नेछ, त्यो वचनलाई खानुपर्ने छ होइन, त्यो वचनलाई अन्डरस्ट्यान्ड गर्नुपर्ने, बुझ्नुपर्ने होइन, ओबिडियन्ट हुनुपर्ने, त्यो वचनप्रति आज्ञाकारी हुनलाई चाहिँ परमेश्वरले भन्नुभएको छ भने होइन। त्यो वचन खाइसकेपछि पेटमा गएपछि चाहिँ त्यो तितो भएको छ भनेर भन्नुको अर्थ चाहिँ वचनभित्र, यो परमेश्वरको बाइबलभित्र सबै कुराहरू हुन्छ कि ट्रायलको कुरा हुन्छ, ट्रिबुलेसनको होइन, सतावटको कुराहरू हुन्छ, सफरिङको होइन, कष्टको कुराहरू हुन्छ, रेस्पोन्सिबिलिटीको कुरा हुन्छ, जिम्मेवारीको, अकाउन्टेबिलिटीको, लेखा दिनुपर्ने कुराहरू हुन्छ, जजमेन्टको कुरा हुन्छ होइन, न्यायको कुरा हुन्छ। यी सबै कुराहरूले गरेर होइन यो वचन खाइसकेपछि होइन साँच्चै भन्ने हो भने मानिसहरूले होइन परमेश्वरको वचनलाई चाहिँ सुन्न चाहँदैन कि, किनभने यसमा चाहिँ न्यायको कुराहरू, जिम्मेवारीको कुराहरू, सफरिङको कुराहरू होइन, कष्टको कुराहरू हुने भएको भएर उनीहरूले त्यो वचनलाई चाहिँ सुन्न चाहँदैन र त्यो कुराहरूले गरेर चाहिँ तितो भएको हो कि उहाँको त्यो खाइसक्नु भएपछि उहाँको पेटमा गएर चाहिँ तितो भएको हो होइन। जस्तै हामी चाहिँ परमेश्वरबाट होइन, हामी जब परमेश्वरले हामीलाई बाइबलबाट प्रकाशहरू दिनुहुन्छ, रेभलेसनहरू पाउँछौँ हामी, we feel passion to share it क्या है। एज अ ट्रु प्रफेट भनौँ न, हामी एउटा साँचो अगमवक्ताको रूपमा परमेश्वरले दिनुभएको वचनहरू हामी एकदमै उत्साहको साथ अनि एकदमै प्यासनको साथ हामी चाहिँ त्यसलाई सेयर गर्न चाहन्छौँ, मानिसहरूलाई भन्न चाहन्छौँ, बाँड्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ है। तर जब मानिसहरूले त्यो सुन्न चाहँदैन, जब मानिसहरू अटेरी हुन्छ, जब मानिसहरूले परमेश्वरको व्यवस्थालाई पालना गर्दैन, जब हामी आफै पनि परमेश्वरको व्यवस्थामा चुक्न पुग्छौँ होइन, त्यतिखेर चाहिँ हामी एकदमै दुखित हुन्छौँ, हामी एकदमै निराश हुन्छौँ अनि त्यो वचन चाहिँ हाम्रो लागि चाहिँ एकदमै बिटर हुन्छ, तितो हुन्छ भनेर चाहिँ भन्न खोजेको हो है। सो यूहन्नाले चाहिँ अब त्यो वचन एब्जर्ब गरिसकेपछि, शोषित भइसकेपछि, खाइसकेपछि, बुझिसकेपछि उहाँले चाहिँ अझ त्यो वचनहरू मानिसहरूलाई, जातिहरूलाई, राजाहरूको बिचमा चाहिँ अगमबानी गर्नुपर्ने, बोल्नुपर्ने कुरा चाहिँ यहाँ भन्नुभएको छ। सो वचन भनेको चाहिँ let his message be part of us के है, हाम्रो जीवनको हिस्सा हुनुपर्छ के वचन है। सही र गलत निर्णय हाम्रो जीवनमा अरूले कहिले पनि गर्दैन के, त्यो हामीले आफैले गर्नुपर्छ होइन। जब हामी सही र गलतको भिन्नतालाई चाहिँ तोड्दछौँ भने होइन, अनि हाम्रो पीडा, कष्ट, न्याय होइन हाम्रो जीवनमा चाहिँ आउँदछ भनेर चाहिँ यो वचनले भन्न खोजेको हो। अनि we will be headed for the trouble है। जब हामी सहीलाई गलत, गलतलाई सही, असललाई खराब, खराबलाई असल, त्यस्तो भनेर हामीले त्यो भिन्नता जुन छ त्यसलाई जब हामी तोड्न पुग्छौँ भने होइन, हामी चाहिँ समस्याको लागि, हामी न्यायको लागि चाहिँ अगाडि बढ्दछौँ भनेर चाहिँ यो प्रकाशको पुस्तकले चाहिँ भन्न खोज्नु भएको हो। हालेलुया, प्रेज the lord है। अनि हामी अर्को एउटा हेर्छौँ है, यर्मियाको पुस्तक 9:15 हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर म यस प्रजालाई एरेलु खुवाउनेछु र पिउनलाई विषालु पानी दिनेछु है। एरेलु खुवाउनेछु भन्नुभएको छ। सो यो एरेलु भनेको के हो त भन्दाखेरि वर्म वुड है, अङ्ग्रेजीमा वर्म वुड भन्छ यसलाई, एउटा विषालु बोटको रूपमा हामी हेर्न सक्छौँ होइन। अनि यो विषालु पानी म उसलाई पिउन दिनेछु भनेको चाहिँ गाल अफ ड्रिङ्क भनेको पित्त जस्तै तितो कुरा म उनीहरूलाई दिन गइरहेको छु भनेर भन्नुभएको छ। सो हामीले यर्मियाको पुस्तक पनि पछिल्लो सेसनहरूमा सबै हेरिसकेका छौँ होइन, कस्तो कस्तो अवस्थामा यर्मियाले चाहिँ परमेश्वरको अगमबानीहरू कहनलाई जानुभएको थियो होइन, कुन कुन राष्ट्रमा जानुभएको थियो हामीले यो पनि पढिसकेका छौँ। सो त्यतिखेरको इजरायलीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ उनीहरूले त्यागेका थिए है प्रियहरू, अनि आज्ञा पालन परमेश्वरको गरेका थिएन, उनीहरू अटेरी जाति भएका थिए होइन, अनि व्यवस्था बमोजिम उनीहरू चाहिँ हिँड्न सकेका थिएनन् होइन। अनि उनीहरूको पिता पुर्खाले पुजेको बाल देवताको पछाडि उनीहरू लागेको थिए र मिश्र देशबाट छुटाएर ल्याउनु हुने होइन इजरायलको परमेश्वरलाई उनीहरूले के गरेको थियो त, मूर्ति पूजा गरेर साटेका थिए होइन, अनाज्ञाकारी जीवन जिएका थिए। सो परमेश्वर एकदमै क्रोधित हुनुभएर यहाँ के भन्दै हुनुहुन्थ्यो, अब होइन म तिनीहरूलाई चाहिँ एरेलु खुवाउन गइरहेको छु भनेर भन्नुभएको छ। सो यो एरेलुलाई होइन हिब्रूमा हेऱ्यो भने लनाह भन्छ, LANAH है, लनाह भन्छ भने ग्रिक भाषामा एप्सिन्थस भन्छ, APSINTOS है, एप्सिन्थस भन्छ। सो यो एरेलु भनेको चाहिँ तितो कुरा, बिटरनेसको कुरा हो। एरेलु भनेको पोइजनस कुरा, एउटा विषालु कुरा हो। एरेलु भनेको कर्स हो, श्राप हो। र एरेलु भनेको चाहिँ डिभाइन जजमेन्ट हो, परमेश्वरीय न्याय। सो परमेश्वरको व्यवस्थालाई जब हामी पालना गर्दैनौँ नि, होइन, हाम्रो जीवनमा चाहिँ श्राप आउँछ, कर्स, एरेलु आउँछ भनेर चाहिँ यो वचनले भन्न खोजेको हो है। अनि हामीले ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा पनि हेऱ्यौँ भने, होइन, व्यवस्था 28मा नै हामी हेर्न सक्छौँ। व्यवस्था 28को 15देखि 67सम्म हामी हेऱ्यौँ भने, होइन, व्यवस्थाको पालना गरेन भने तिम्रो जीवनमा के कस्तो कर्सेसहरू आउँछ, के कस्तो सरापहरू आउँछ, होइन, के कस्तो न्यायहरू आउँछ, त्यसमा सबै कुराहरू लेखिएको छ है। जस्तै उदाहरणको लागि परमेश्वरको व्यवस्था पालना गरेन भने सहरमा श्राप आउनेछ, होइन, गाउँ बस्तीमा श्राप आउनेछ भनेर भनेको छ है व्यवस्थाको 28ले। अनि अन्धाले अन्धकारमा छामछाम छुमछुम गरेर हिँडेको जस्तै मध्य दिनमा नै तिमीहरू त्यसरी हिँड्नु पर्नेछ भनेर भन्नुभएको छ, होइन। अनि तिमीहरूले बनाएको घरमा तिमीहरू आफै बस्न पाउने छैन भनेर भन्नुभएको छ है। अनि तिमीहरूको आँखाले देख्नुपर्ने दृष्टि, त्यो दृश्य हेरेर चाहिँ तिमीहरू चाहिँ बौला हुनेछौ भनेर भन्नुभएको छ है। यो एरेलु भनेको यस्तो शक्तिशाली, होइन, यो चाहिँ माथिबाट आउँछ, परमेश्वरबाट नै आउँदछ। यो चाहिँ जजमेन्टको कुरा हो, न्यायको कुरा हो है। अनि जुन कुराले चाहिँ उनीहरूलाई चाहिँ प्लेजर दिइरहेको थियो, जुन कुरालाई उनीहरूले आनन्द सम्झिरहेको थियो, उनीहरू सिनमा थियो, पापमा थियो, होइन, तर that ends up bitter as wormwood भनेको छ है। तर तिमीहरूले जुन कुरालाई, होइन, आनन्द सम्झिरहेको छौ, जुन पापमा तिमीहरू रमाइरहेको छौ, जुन परमेश्वरको व्यवस्था तिमीहरूले पालना गरेको छैनौ भने त्यो इन्ड अप चाहिँ तिमीहरूको त्यो एरेलुमा हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ है। सो जसरी हितोपदेशमा हामी हेऱ्यौँ भने 5को 4मा एउटा व्यभिचारी स्त्री अन्तमा पित्त झैँ हुन्छ भनेको छ है। पित्त कस्तो तितो हुन्छ त, होइन? उनीहरूले चाहिँ एउटा त्यो व्यभिचारलाई एउटा प्लेजरको रूपमा, एउटा आनन्दको रूपमा सेलिब्रेट गरिरहेको भए पनि, मनाइरहेको जस्तो भए पनि, होइन, तर पछि गएर चाहिँ त्यो एउटा धोका हुनेछ, होइन। अनि त्यो तिनीहरू चाहिँ they are headed to the judgment है, उनीहरू चाहिँ न्यायमा पर्नेछ भन्ने कुरा पनि हामी यर्मियाको पुस्तकमा हामी देख्न सक्छौँ। सो अहिलेको जति पनि परिस्थितिहरू हामी देख्न सक्छौँ, होइन, परमेश्वरको व्यवस्थालाई पालना नगरेको, अनाज्ञाकारी जीवन जिएको कारणले गर्दाखेरि, होइन, मानिसहरूले के छ त, उनीहरूको जीवन एउटा पोइजनस हुन जान्छ, एउटा कर्सफुल, होइन, एउटा श्रापले भरिएको, अनि एउटा डिभाइन जजमेन्ट, परमेश्वरबाट न्याय आउँदछ भन्ने कुरा चाहिँ हामी यर्मियाको अगमवक्ताले भन्नुभएको र चेतावनी दिनुभएको हामी देख्न सक्छौँ। Praise the Lord है। सो हामी लास्टमा आइरहेका छौँ। अनि प्रकाशको पुस्तक 8को 10देखि 11मा पनि हामी हेऱ्यौँ भने, होइन, त्यहाँ चाहिँ के भनेको छ भने, तेस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आकाशबाट बल्दो राँको झैँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको एक तिहाई भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो भनेछ र त्यस ताराको नाउँ एरेलु हो भनेर भनेको छ। र त्यसले गर्दा पानीको एक तिहाई भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे भनेर भनेको छ है। सो यो त्यही एरेलु हो जुन हामीले यर्मियाको पुस्तकमा पढ्यौँ, होइन, यहाँ हामीले हेर्न सक्छौँ। सो यो एरेलु भनेको चाहिँ, होइन, एउटा पेनफुल कन्सिक्वेन्सेस अफ सिन है, एउटा पापको चाहिँ कष्टदायी परिणाम है, यो एरेलु हो, होइन। अनि एउटा निर्दयता पनि हो। यो एरेलु भनेको सरो हो, पीडा हो, डिभाइन जजमेन्ट हो, परमेश्वरीय न्याय हो, होइन। अनि एउटा नेसनल ग्रिफ पनि हो, एउटा राष्ट्रमा नै आएको एउटा दुःख र सङ्कष्ट। हालेलुया, प्रेज the lord है। यहाँ चाहिँ के भनेको छ, माथि आकाशबाट, होइन, एउटा राँको जस्तो भएर चाहिँ एउटा तारा खस्यो र यो ताराको नाम चाहिँ एरेलु हो भनेर भनेको छ है। सो जे कुराले, होइन, परमेश्वरसँगको करारको जीवनबाट हैन सारा मानवतालाई चाहिँ यसले चाहिँ अलग गर्छ कि है। अनि मानिसहरूलाई यस्तो लाग्छ हैन, उनीहरूले आफ्नो जीवनमा चाहिँ हैन जे कुरा एउटा अवसर जस्तै पाइरहेको छ अथवा मानिसहरूले चाहिँ परमेश्वरबाट चाहिँ अलग भएर हैन कुनै कुरा उनीहरूलाई फाइदाजनक जस्तो लागे तापनि हैन, एउटा उनीहरूले आनन्द लिने कुरा जस्तो देखे तापनि वास्तवमा त्यो कुरा चाहिँ आत्मिकी रूपमा चाहिँ विनाशकारी हुन्छ भनेर चाहिँ हामी यसबाट चाहिँ देख्न सक्छौँ है। उनीहरूले केही क्षणको लागि त्यो आनन्दको रूपमा लिए तापनि परमेश्वरको वचनबाट अलग भएका हरेक कुराहरू है, परमेश्वरको वचनदेखि अथवा परमेश्वरको उपस्थितिदेखि अलग भएको हरेक कुराहरू फाइदाजनक जस्तो देखिए तापनि त्यो चाहिँ एकदम डिस्ट्रक्टिभ हुन्छ हैन। त्यो चाहिँ यस्तो प्रकारले त्यो एरेलु माथि आकाशबाट तल झरेको छ, त्यसले पानीलाई नै तितो बनाइदिएको छ र धेरै मानिसहरू चाहिँ त्यहाँ मरेको छ है। त्यो एरेलु भनेको चाहिँ लहना हो है, यो लहना हो, यो एब्सिन्थस हो, यो एउटा चाहिँ पेनफुल कन्सिक्वेन्सेस अफ सिन, पापको चाहिँ कष्टदायी त्यो एउटा परिणाम पनि हो। Hallelujah, praise the Lord. तर हामीसँग चाहिँ लास्टमा हामी हेर्न सक्छौँ मत्तीको पुस्तक हामीले 26:39 हामी हेऱ्यौँ भने परमेश्वरले चाहिँ गेत्समानीको त्यो बगैँचामा हैन प्रभु येशू ख्रीष्टले चाहिँ एउटा प्रार्थना गर्नुभएको छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस् भनेर भनेको छ है। त्यहाँ चाहिँ एउटा कप अफ सफरिङ है, यसको बारेमा पास्टर इभान रोबर्टले पनि भनिसक्नु भएको छ। So this cup of suffering be taken away from me भनेर भनेको छ है। यो एउटा चाहिँ एकदमै तितो पित्त जस्तो कुरा हैन, तर परमेश्वरले यो हामी मत्तीको पुस्तक, मर्कुसको, लुकाको पुस्तक, सुसमाचारको पुस्तकहरूमा हामी हेर्न सक्छौँ यो कुरा हैन। उहाँले चाहिँ एउटा माउन्ट अफ ओलिभ्समा, एउटा जैतुनको बगैँचामा हैन, जैतुनको डाँडामा चाहिँ गेत्समानीको बगैँचामा उहाँले चाहिँ के भन्नुभयो भने मबाट चाहिँ यो कचौरा हटाइदिनुहोस् प्रभु येशू ख्रीष्टले भन्नुभयो, तर मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो है। सो हामी लास्टमा हामी हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट, Jesus drank the cup of judgment, त्यो न्याय हैन, त्यो कष्ट, त्यो पीडा, त्यो निर्दयता, त्यो पापको परिणाम, सबै कुराहरू आज कसले ग्रहण गर्नुभएको छ त? त्यो तितो कुरा हैन, सबै हाम्रो निम्ति प्रभु येशू ख्रीष्टले पिउनु भएको छ। हालेलुया। सो ती सबै कुराहरू पिउनु भएको छ र हामीलाई चाहिँ उहाँले एउटा फ्री लिभिङ वाटर है, सित्तैमा एउटा के दिनुभएको छ त? पिउने पानी, जिउँदो पानी उहाँले हामीलाई दिनुभएको छ। सो आज हामी ती सबै कुराहरूबाट चाहिँ हैन, हामी त्यो पापबाट हैन, हामीले त्यो कन्सिक्वेन्सेस अफ सिनबाट हैन, हामीले त्यो हाम्रो त्यो परमेश्वरीय जजमेन्ट, एउटा न्यायको कुराहरूबाट परमेश्वरले त्यो कचौरा पिउनु भएर है हामीलाई चाहिँ आज परमेश्वरले एउटा नयाँ जीवन दिनुभएको छ। सो आज जसले येशू ख्रीष्टमा विश्वास गरेको छ है, तिनीहरूको सबै पापहरू है उहाँले लिनुभएको छ, कष्टहरू, सङ्कष्टहरू, सबै कुराहरू प्रभु येशू ख्रीष्टले लिनुभएको छ अनि हामीलाई एउटा फ्री लिभिङ वाटर, एउटा जिउँदो पानीका मुहानहरू हामीलाई दिनुभएको छ। Praise the Lord है। हामी यूहन्ना 7:38 त्यही भनेको छ, जसले म माथि विश्वास गर्दछ हैन, त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किन्दछ। So river of living water will flow from their heart है, उनीहरूको हृदयबाट चाहिँ जिउँदो पानीका खोलाहरू बगी निस्कँदछ। सो परमेश्वरको हामी निष्कर्षमा पुग्दाखेरि चाहिँ परमेश्वरको वचन जो हामी पालना गर्छौँ त्यो कुराले मात्रै हाम्रो जीवनमा चाहिँ मिठास ल्याउँदछ, स्विटनेस ल्याउँदछ। यदि हामी परमेश्वरको आज्ञा पालना गरेनौँ हैन र उहाँको वचनलाई हामी लत्यायौँ, उहाँको वचनमा हामी रहेनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ त्यो एरेलु जस्तै, त्यो डिभाइन जजमेन्ट चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। Hallelujah. So praise the Lord. आज प्रभु येशू ख्रीष्टलाई हामी धन्यवाद दिन्छौँ, उहाँले जुन कचौरा पिइदिनु भएको छ हैन, उहाँले त्यो कष्टको, त्यो डिभाइन जजमेन्टको सबै तितो कुराहरू उहाँले पिएर हामीलाई एउटा मिठासको जीवन दिनुभएको छ। Hallelujah, praise the Lord. So एउटा इन्टर्नल ट्रान्सफर्मेसनले एउटा ब्लेसिङ्समा चाहिँ डोर्याउँदछ हामीलाई। Praise the Lord है। छ, धन्यवाद दिन चाहन्छु। Praise the Lord है। त्यस कारणले हामी हाम्रो जीवनमा हामी हेर्न सक्छौँ होइन, परमेश्वरको वचनबाट अथवा उहाँको उपस्थितिबाट अलग भएर कुनै फाइदाजनक कुरा हामीले प्राप्त गरे तापनि त्यो स्पिरिचुअल रूपमा चाहिँ त्यसले हामीलाई आत्मिकी रूपमा चाहिँ विनाशतर्फ, परमेश्वरको न्यायतर्फ हामीलाई लाँदछ होइन। त्यस कारणले यहाँ यशैयाले होइन भन्दै हुनुहुन्छ, धिक्कार तिमीहरूलाई जसले खराबलाई असल। हामीले खराबलाई कहिले पनि असल भन्न मिल्दैन होइन, अनि अँध्यारोलाई हामीले उज्यालो कहिले पनि भन्ने होइन, तितो कुराहरूलाई हामीले कहिले पनि मिठो भन्ने होइन है। जब हामी त्यो कुरा भन्दछौँ भने त्यो चाहिँ के हुन्छ त, धिक्कार भनेको चाहिँ त्यो एकदमै सरोफुल कुरा हो, एकदमै दुःखको पीडाको कुरा हो। त्यो हामी न्याय, त्यसको न्याय आउँदछ र त्यो न्याय एकदमै टेरिबल, एकदमै हरिबल हुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। Praise the Lord. So हामी इसाई भएर है त्यो सत्य कुरालाई कहिले पनि झुटोसँग मिसाएर होइन त्यसलाई डिस्टोर्ट गर्ने होइन है, त्यसलाई हामीले कहिले पनि विनाश गर्ने होइन। सत्य सत्य नै हो, बाइबल बाइबल नै हो। परमेश्वरको वचनमा हामी चाहिँ स्थिर भएर रहन पर्दछ। Praise the Lord. हुन्छ, हामी छोटो प्रार्थना गरेर परमेश्वरमा हामी घुँडा टेक्नेछौँ। एकछिन हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ। हाम्रो देशको ती सबै परिस्थितिहरू हामी मनन गर्छौँ अनि परमेश्वरलाई हामी प्रार्थना गर्छौँ, पुकारा गर्छौँ अनि उहाँले हामीलाई केही नयाँ बाटो है उहाँले दिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। Praise the Lord. ओ रि बाबा बाबा सिहाकोनिया मामा सिकौरी अन्दोरिया बाबा रिहासाकोनिया मामा रिसोकोरी अन्दोरिया बाबा रिहाकोनिया मामा रिसेखेरी अन्दोरिया बाबा याराबा शन्दाराबा खाराबा शेखराबा रिसेखाबा खुरी लर्ड जिजस। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आजको सुन्दर दिन समय तपाईँले हामीलाई दिनुभएको छ प्रभु। अनि साँच्चै नै यशैया अगमवक्ता मार्फत त्यस ठाउँको लागि इजरायलीहरूलाई प्रभु, जसले परमेश्वरको आज्ञा पालना गरेको थिएन, जो परमेश्वरको उपस्थितिबाट टाढा भइसकेको थियो अनि उनीहरूले दुष्टताका कुराहरू गरिरहेका थिए प्रभु। ओ हालेलुया। पिता पुर्खाका ती बाल देवताहरूका पछाडि उनीहरू लागेका थिए। त्यसकारण तिमीहरू धिक्कार भनेर भनेको छ, जसले खराबलाई असल भन्दै थिए, हालेलुया, अन्धकारका कुराहरूलाई उज्यालो भन्दै थिए, तितो कुराहरूलाई मिठो भन्दै थिए र तिमीहरूमा त्यो जजमेन्ट आउँदैछ। त्यो एउटा असुरीहरूको सेनाहरूलाई तपाईँले पठाउँदै हुनुहुन्थ्यो ताकि इजरायलीहरू निर्वासनमा जाँदैछ भन्ने कुराको एउटा डरलाग्दो एउटा जजमेन्ट, एउटा न्याय आउन लागेको हामी देख्न सक्छौँ प्रभु। अनि हामी उत्पत्तिको पुस्तकमा पनि हामी हेऱ्यौँ भने सजिलैसँग एउटा सर्पेन्टले, एउटा सर्पले है हव्वा र आदमलाई चाहिँ झुक्क्याएको, एउटा झुटो कुरा भनेर सत्यलाई चाहिँ डिस्टोर्ट गरेको हामी देख्न सक्छौँ, बङ्ग्याएको हामी देख्न सक्छौँ। प्रभु, हामी वचनमा स्थिर रहँदछौँ। तपाईँको वचन साँच्चै नै मह जस्तै मिठो हो र यसलाई हामी ग्रहण गर्दछौँ। तपाईँको वचनमा हामीलाई स्थिर रहनलाई तपाईँ परमप्रभुले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। जब हामी वचनमा स्थिर हुन्छौँ, जब हामी प्रभु येशू ख्रिस्टलाई ग्रहण गर्छौँ भने हामीले जाना अन्जानमा गरेका पाप, भुल, गल्ती, अपराधहरू पनि, ती जजमेन्टका कचौराहरू, ती कष्टदायी कचौराहरू पनि, त्यो तितो कुराहरूलाई पनि प्रभु तपाईँले आज ग्रहण गर्नुभएर आज हामीलाई त्यो मिठासको जीवन, त्यो आनन्दको जीवन तपाईँले हामीलाई दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। मण्डली परिवारसँग तपाईँ रहनुहोस्। हाम्रो देशमा प्रभु, हाम्रो देशलाई स्वस्थ तुल्याउनु भएको होस् प्रभु। अहिले देश हाम्रो पीडामा छ प्रभु, सङ्कष्टमा छ प्रभु, तपाईँले वे आउट दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Praise the Lord. हुन्छ, म बाँकीको समय मेरो शोभा बहिनीलाई दिन चाहन्छु। Praise the Lord.